अरू बेला मन पर्दैन, च्याउचेउमा हालेर अनि खाइहाल्छु, त्यो देख्नै हुँदैन।
एकदम गुलियो गुलियो टक्क नि, अनि त्यो च्याउमा सुप गरिके मिठो हुन्छ।
यसरी खाएर होला।
मलाई पनि त्यसरी मनपर्ने अचारतिर हाल्ने है, काँचो केराउ अचारमा हाल्नु।
कुनङमा छोडेँ मैले एकदम गाउँबारीमा झरेको स्कुलले खेर कुनङ कोही आफ खाने सानो थियो कि त्यसलाई त देख्दै नदेख्ने के नै हो नि केराउको होसै छैन भुइँमा पोखरोमा के चिज आएर खाइन्छ भनेर एक दिन यसो हेरेको त कुनङमा छ काँचो झरेको बनाएको त्यो हरियो केराउ।
ढिलो हुन्छ भरे फेरि जल्दी गरिए। के हो त्यो यहीँ किन्नु, यहीँ ओह्रालिदिनु क्या साथमा कुरा गर्नु, के हो यतातिर किन्नु क्या तपाईँहरूले यहीँ ओर्लिने बाटो यहाँ गाडी जाम हुन्छ, त्यही भएर मात्र पानी भएर यहीँबाट हिँडेर
ल्याउनु नपर्ने।
याबम केही पारी सुइले केही पुऱ्याएर ऊ केही खोला बारी हाल पऱ्यो, खोला बारी हाल पऱ्यो।
याबा
याब के हो के हो के
याबा नाइरो
के हो त के केही जम्मा तसी उ के लिसौँ गाडी लिसौँ यसो।
अब त के
नचल्न क्यों किन क्यों एक उन बोतल क्यों किन
बोतल क्यों है?
मौसम नानी।
माउरी हेर न, एउटा दुईटा बुटमा कति धेरै। यसो धुर त कति मजाले है।
माउरीहरू बस्यो भने त।
नाना मौरी।
भाइ होइन टाइम हुन्छ
त्यसरी भद्रकालीको उता
आउँदा नि ड्राइभर के सामान कहाँ टाइम अनि यार खेल पर्यो क्यामेरा प्लेन खेल पर्यो।
कसरी
खै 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 खै
है।
ऐठो नै ऐठो न त्यो त।
बिक्रम बाबाको दर्शनको लागि हामी यति दुःख कष्ट गरेर हामी पैदल यात्रा गरिरहेका छौँ।
धेरै महँगो पर्छ अहिले त।
कति वर्ष।
चितवन राष्ट्रिय निकुञ्ज कसरा सेक्टरको घडियाल प्रजनन केन्द्रभन्दा केही थोरै दक्षिणमा सालका रुखहरूले घेरिएको एउटा थान छ, जसको नाम हो बिक्रम बाबा। बीचमा अग्लो माटोको थुम्को अनि त्यस भागमा एउटा रुख छ। वरिपरि काठे खम्बामा घन्टी झुन्डाइएको छ, त्रिशूलहरू गाडिएको छ। सोही परिसरमा केही आकृति छन् अनि खपेटा छन्, ध्वजा, पताका, अनि यही हो बिक्रम बाबाको स्वरूप। कुनै ठुलो अनि कुनै विशेष छैन, तर पनि हिजो आज दिन दुई गुणा रात चौगुनाको दरले बढिरहेका छन् धर्मावलम्बीहरू यस बिक्रम बाबामा। बिक्रम बाबा एक थारू समुदायका गुरु हुन्। बिक्रम बाबा यति नै बेला जन्मिएका हुन् भनेर कुनै इतिहासमा संग्रह नभए पनि सयौं वर्ष अगाडिदेखि नै बिक्रम बाबालाई मान्दै आएको पाइन्छ। बिक्रम बाबा यस्ता अद्वितीय क्षमताका व्यक्ति थिए जो त्यति बेला जल, जमिन र जंगललाई आफ्नो जीवनको आधार बनाएर बसेका थारू समुदायको कल्याण गर्दै आएका थिए। बिरामी परेकालाई तन्त्र मन्त्र विधिबाट निको पार्ने, घना जंगलमा एक्लै डुलेर जडीबुटी ल्याएर जनताको सेवा गर्ने गर्दथे। जहाँसम्म कि उनले छोराछोरी नभएका बाँझोपन भएका महिलाहरूलाई जडीबुटी र आफ्नो शक्तिको प्रभावले सन्तान सुख दिलाइदिन्थे भन्ने किंवदन्ती रहिआएको छ।
बिक्रम बाबा पछिका केही गुरौमा सपनामा बिक्रम बाबा आएर मलाई त्यहाँ आएर सम्झ, जसले सबैको भलो हुन्छ भनेपछि सुरुवातमा थारू समुदायका मानिसहरू गएर त्यहाँ पूजाआजा गर्न थाले, जसले लाभ लिन थाले र यो सबैमाझ फैलन थाल्यो कि बिक्रम बाबाले गर्दा सबैको राम्रो हुने गरेको छ। अनि पछिल्लो समय सबैजना त्यहाँ जान थालेका छन्, हो सबैको भलो हुन थालेको छ। बिक्रम बाबा प्रकृतिका पुजारी भएकाले पनि कुनै बन्द मन्दिरभित्र बस्न नसक्ने जनविश्वास रहिआएको छ। यसकारण त्यहाँ मन्दिर बनाउन खोजिए पनि त्यो सफल नभएको किंवदन्तीमा उल्लेख गरिन्छ। बिक्रम बाबाको आस्था र मेला दिनानुदिन बढ्दै गएको छ। चैत्र महिनामा लाग्ने यस मेलामा लाखौं भक्तजनहरू आउने गर्छन्। चैत्र 25 गतेदेखि मेला लागिरहेको छ। यो वर्ष बिक्रम बाबाको दर्शन चितवनवासीको लागि त प्रत्येक वर्ष प्रचलन जस्तै बनेको छ भने मेलामा नेपालका मुख्य सहरहरूका साथै भारतबाट पनि भक्तजनहरू आउने गर्छन्। खास गरी बाँझोपन रहेका व्यक्तिहरूले भाकल गर्दा त्यो पूरा हुने धेरैको जनविश्वास रहेको छ। सन्तान सुखको लागि बिक्रम बाबालाई विशेष रूपमा सम्झने गरिन्छ। वर्षौंदेखि बच्चा बच्ची नभएकाहरूको पनि बिक्रम बाबामा आएर पूजाआजा गरे स्मरण गरेपछि सन्तान प्राप्त भएका धेरै उदाहरणहरू रहिआएका छन्। सामान्य जंगलभित्र रहेको यो आवरणले पछिल्लो समय उल्लेख्य भक्तजनको ध्यान खिच्न सफल भएको छ। बिक्रम बाबाको थान चितवन राष्ट्रिय निकुञ्जको कसराभित्र पर्दछ, जुन भरतपुर सदरमुकामदेखि 18-20 किलोमिटर दक्षिणमा पर्दछ। बिक्रम बाबाको लागि भरतपुर उपमहानगरपालिकाको पटिहानीको बाटो हुँदै आउन सकिन्छ। अर्को सजिलो गन्तव्यको रूपमा भने मंगलपुर, पार्वतीपुर 7 नम्बर बजार हुँदै त्यहाँ पुग्न सकिन्छ। बिक्रम बाबाको थानमा पुग्नका लागि राप्ती नदीमा डुङ्गाको व्यवस्था गरिएको हुन्छ। राप्तीको पुल भए तापनि धर्मकर्मको बेलामा केही आकर्षक होस् भन्ने मान्यताले डुङ्गाबाट नदी तर्ने व्यवस्था मिलाइएको छ। डुङ्गा पार गरेपछि केही मिनेटको जंगल यात्रापछि बिक्रम बाबाको थान पुग्न सकिन्छ। हिँड्दा पनि भक्तजनले चितवनको प्राकृतिक आनन्दता हासिल गर्न सक्छन्। चिसापानी खोलामा चराचुरुङ्गी नाचेको जरायो यस्तै मौका मिले गैँडा पनि देख्न सकिन्छ यस ठाउँमा। बिक्रम बाबा यति बेला थारू समुदायको मात्र नभई आम नेपालीको लागि आस्थाको केन्द्र बनेको छ। बिक्रम बाबाकै प्रसिद्धिका कारण जगतपुर पटिहानी धार्मिक पर्यटनको रूपमा उदाउँदै गएको छ।
यिनीहरू उतै बसेको छ अब। क्याम्पस लानु पर्ने रहेछ है पन्च।
क्याम्पस कसलाई?
पोसो।
तर बाटो गडबड आइगयो रहन्छ नि यार।
यता आउनु तपाईँ।
अस्ति आएको
देखाइन।
त्यतिले कहाँ पुग्छ? अर्को ठुलो ल्याएन पुग्दैन होला नि तिनजनाले त।
झिम झिम गरेर
हो नि त, फाल्दैन फाल्दैन।
चोटी बजे। के भन न, भन्नु भन न, भन्नु के हो?
ए यो के ग्रुप नछुटिँदै अरू ग्रुप फोटो खिच्दा भनेर के अरू ग्रुप फोटो खिच्ने।
खोइ माथि नजाऊ है।
भोलि बन्द हुन्छ, म के गरेर जान्छु भोलि।
म पैसा तिरेरै आएको।
खेत दिन रे।
म पैसा हामी क्यामेरा पछि तिरिरहेको। भिडियो लदङ्ग गेमिङ हुँदै पछि।
ए गम्फिर पढ्ने तनाको तनाइ राखेको।
कति राम्रो है है।
दर।
बाबु बाबु।
लुम्बिनीको बाटो आउँछ त।
उहाँ पछि पनि देखिरहेको
अनुहार।
लुम्बिनी छोरी छोरा मनाइ बाँकी
उहाँ त घुम्की पनि छ एक।
अप्ठ्यारो ठाउँ गएको, अप्ठ्यारो ठाउँ।